को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँको
मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनु, मैले बोलेँ।
हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा। यो कुनै उहाँ कोही प्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवा पनि हेरौँ नि त। त्यही हुनाले यो चाहिँ टेलर यहीँ सकौँ र फिल्म हेर्न हामी जाउँ।
तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म।
त्यही त, तपाईँ बोल्न दिनु।
यो चस्माले कामै गर्दैन। नै पक्नु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु। ल अब तपाईँ जब कागज यताउता सार्नुभयो के गर्ने अब यो? ल अब तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024 मा आएको
होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार र नाम लिस्ट दिनु न, यो त अति भयो नि।
यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो।
एउटा जाबो ठेकदारले हैन हप्काउने भाषा, हप्की दप्कीपूर्ण जुन चाहिँ चेतावनी दिएको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु। ठेकदार त हो त्यो, धेरै त्योभन्दा माथि त केही पनि होइन।
तपाईँ चुप्पा लाग्नु त, तपाईँ चुप्पा लाग्नु न, मलाई बोल्न दिनुहोस्।
पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले?
नेपालको सरकारी सञ्चार माध्यम सरकारको नियन्त्रणमा भएको गोरखापत्र संस्थानमा यस प्रकारको विज्ञप्ति प्रकाशित गरेर 2000 जनवरी 1, 2023बाट चाहिँ नि त्यहाँ व्यावसायिक रूपमा उडान भइराखेको छ भन्ने मात्र होइन, यति यात्रु आवत जावत गरे भन्नेसम्म लेखेर भ्रम विस्तार गर्न पाइँदैन। अहिलेसम्म त्यहाँ पोखरामा अन्तर्राष्ट्रिय स्तरको, क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक उडान भएको हामीलाई जानकारी छैन भने यहाँ त लाखौँ यात्रु आवत जावत गरे र चाहिँ यो विमानस्थल सुचारू छ भन्ने जस्ता प्रचार गर्ने मात्र होइन। यो प्रतिवेदन आज पारित भएर अगाडि बढोस्।
तपाईँहरूको बारेमा यो प्रश्न उठेको छ, तपाईँहरू के भन्नुहुन्छ?
आज चाहिँ पठाइदिउँ, आज पठाइदिउँ, आज पठाइदिउँ।
माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो, नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ, तपाईँले फिर्ता लिनुपर्छ।
पालो
तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो।
अब भ्रष्टाचार भएको छ भने कुनै हालतले छोड्नु हुँदैन भन्ने, तर यो फाइल अगाडि बढ्नै नदिने निकालेको छ। 22 अरबमा सम्झौता गर्यो, दसवटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलै निर्माण हुन सक्ने गरी, अर्को विमानस्थलै निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो। अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने के कुरा छ र?
भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ र दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै त्यो निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु, तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। होइन, मैले के भन्यो भने अब यसलाई भन्यो भने होइन, अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन, आज यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ।
अब
त्यो होइन, अब नभन्नु सभापति, मान्छेलाई चोट हान्ने होइन नि। अनि त्यो माओवादी र काङ्ग्रेस टाँसिया एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु। च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्ने
यति चाहिँ कुरा म भन्छु नि फेरि, च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
हामीले पनि सुन्नु पऱ्यो नि त, केही बताएको त सुन्नु पऱ्यो होइन? किनभने मिडिया मार्फत त सब यी भ्रष्टाचारी हुन्, ऊ हुन्, त्यो हुन्, फलानु तिलानु गएको छ। उनले आफ्नो पब्लिकली यही मिडिया मार्फत बताउन दिने कुरा के अनौठो हुन्छ? म त के भन्छु भने यत्रो मिडियाको साथीहरूले के प्रसारण गर्दैछन्, यो मलाई के लाग्छ भने तपाईँको इन्टिग्रिटीमाथि मलाई कुनै शङ्का छैन, तपाईँ जे भन्नुहुन्छ त्यो गरि नै रहनु भएको छ। तर के छ भने यो एउटा नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ। अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि, जब यो म्यासेज गरिरहेका छौँ भने जहाज कसरी उड्छ? अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ, चलेन अर्को कारण छ, चलेन अर्को कारण छ होइन।
चलेन होला त, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्न मिल्दैन कि अध्यक्षज्यू।
त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त।
होइन सबै।
अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। आँखा खोली खोली हेरे, तन्काई तन्काई हेरे, मेरो आँखा केही कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भन्नु। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। राष्ट्र सेवक कर्मचारी मित्रहरू, पत्रकार साथीहरू सबैलाई नमस्कार। अब समयको पाबन्दी छैन, अघि नै भइसक्यो त्यो कुरा। यो सर्वप्रथम सार्वभौम संसदीय समितिले छानबिन गरेको कुरालाई एउटा जाबो ठेकदारले हैन हप्काउने भाषा, हप्की दप्कीपूर्ण जुन चाहिँ चेतावनी दिएको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। ठेकदार त हो त्यो, धेरै त्योभन्दा माथि त केही पनि होइन। त्यसो भएको हुनाले यो प्रति मेरो एकदमै आपत्ति छ। यसमा एउटा सार्वजनिक लेखा समितिले एउटा निर्णय नै गरेर एउटा विज्ञप्ति नै निकाल्न म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अघि थुप्रै प्रश्नहरू यहाँ उठेका छन्। मान्यज्यूलाई धन्यवाद, पूर्व मन्त्रीज्यूलाई। अब एउटा मिटिङमा कुरा चाहिँ भएको थियो, दुइटै हामी मान्य योगेश भट्टराई र म दुइटै हामी एउटै समितिमा भएको हुनाले नबस्ने कि भनेर उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नि पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरीले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भने वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो EIA छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसपछि रात दिन गरेर चाहिँ नि म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिँ नि ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिँ नि इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो र पछि घटेर 32 करोड जति आएको छ।
त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि। सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25 मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर त्यही बेलाको कुरा म गर्दैछु। त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईटा चाहिँ तपाईँको चाहिँ 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ। त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्र ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रह त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। बहादुर त छँदैछु त म। त्यो 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ, भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिँ क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भइरहेछ। त्यसो भए म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ, आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, मेरो आँखा केही कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भन्नु, यो चस्माले कामै गर्दैन। नै पकाउनु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु। ल अब तपाईँ जब कागज यताउता सार्नुभयो के गर्ने अब यो? ल अब तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024 मा आएको भनेर उहाँले भन्नुभएको छ होइन? कुन वाला?
विज्ञप्तिमै छ, यहीँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर रहेछ, जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ। हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,89,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने हो भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ नै फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट प्यासेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिजरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिजर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै
त पाउनु पऱ्यो नि, हामीले पनि सुन्नु पऱ्यो नि त, केही बताएको त सुन्नु पऱ्यो होइन। किनभने मिडिया मार्फत त सब यी भ्रष्टाचारी हुन्, ऊ हुन्, त्यो हुन्, फलानु तिलानु गएको छ। उनले आफ्नो पब्लिकली यही मिडिया मार्फत बताउन दिने कुरा के अनौठो हुन्छ? त्यसो हुँदा एउटा प्रेजेन्टेसन चाहिँ यी सबै कुराको महालेखाले किन त्यो भन्यो, अर्कोले किन भन्यो होइन। अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट पछि गएर भन्सार छुट दिने निर्णय किन भयो होइन, त्यो त अर्थ मन्त्रालयले बताउनु पऱ्यो नि। डिजाइनहरू किन चेन्ज भयो, त्यसको पछाडि के कारण थियो, यो दिनुपर्छ भन्ने मलाई लाग्छ। यो प्राकृतिक न्यायको कुरा हो होइन, जबरजस्ती गर्नु हुँदैन। यो एउटा डेमोक्रेटिक सिस्टमको यो चाहिँ पार्लियामेन्ट्री कमिटी हो, यसले आफ्नो डेमोक्रेटिक नर्म्सहरूलाई उल्लङ्घन गर्नु हुँदैन। जतिसुकै अपराधी भए पनि त्यसले आफ्नो सफाइ पेस गर्न पाउँछ, आफ्नो भनाइ त राख्न पाउँछ। यदि त्यो हामी गर्दैनौँ भने हामी यो डेमोक्रेटिक नर्म्स चाहिँ नि भुल्दैछौँ। यो एकदमै गलत कुरा हो। एक दोस्रो कुरा, यसको अन्तिम टुङ्गो लगाउने अख्तियारी त फेरि अख्तियार दुरुपयोग नै हो, हामीले पठाउनु त ती नै हो होइन। एकपल्ट उहाँहरूको कुरा सुनेर त्यो समेतको रिपोर्ट यसलाई चाहिँ राखेर पनि पठाउन सकिन्छ होइन। अन्यथा सभापतिले जे भाषा भन्नुभएको छ होइन, यो पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि आजसम्मको अवस्थामा होइन, यसमा भएका हाम्रो चाहिँ उपसमितिले यसमा केही प्राविधिक त्रुटि छ, केही चाहिँ फाइनेन्सियल्ली खास गरिकन लागतदेखि सन्दर्भमा अनियमितता भयो कि भन्ने आशंका छ, मिलेमतो छ भन्ने जे कुरा भनेको छ होइन, ती कुरालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशीघ्र छानबिन गरी पोखरा विमानस्थलको निर्माणको प्रारम्भिक चरणदेखि आजसम्मका जिम्मेवार व्यक्तिहरूसँग बुझेर होइन, उनीहरूमाथि आवश्यक छानबिन गरी दोषी उप कारवाही गर्ने, त्यही हो होइन।
गर्नु त्यही त हो।
तपाईँले म किन मान्य राजेन्द्र लिङ्गदेनले नाम भन् नाम म भन्दैन होइन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन? तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सफै होला, किन लेख्नु भएन होइन? जब तपाईँ यति 8-9 जना 10 जनाको नाम लेखिरहनुहुन्छ उपसमितिले भने अरू 5 जना ती संलग्न भएकाको नाम लेख्न नसक्ने होइन, झलझल्ती छ। कसले चाहिँ 145बाट 215 बनाउँदा को डिजी थियो, को मन्त्री थियो, को चाहिँ नि पर्यटनको सचिव थियो, अनि त्यो खिलराज रेग्मीको अध्यक्षताको पर्यटन मन्त्री को थियो, पर्यटन मन्त्रीले पटक पटक तोक्लाएर 215 गर 215 गर भनेको छ, हेर्नु भएको छ नि त। पर्यटन मन्त्रीले पटक पटक तोक्लाएको छ कि छैन? पटक पटक लगाएको छ। मसँग पनि रिपोर्ट छ नि, त्यसलाई त कहीँ उद्धृत गर्नुभएको छैन होइन।
हामीले यो
होइन, प्रतिवेदन राख्नु भएको छ, तर तपाईँहरूको फाइन्डिङमा त त्यो राख्नु भएन नि यार, सरी है यार भने फाइन्डिङमा त राख्नु भएन नि। जब फाइन्डिङमा राख्नु भएन भने त त्यो त्यस विषयमा हेर्नु भएन होइन। पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गर 215 गर भनेको छ के मन्त्रालयबाट, क्यानलाई त्यही निर्देशन गरेको त छ नि होइन। अब त्यो त कहीँ पनि आइरहेको छैन होइन। त्यस कारणले एकदमै यसमा आवश्यक छानबिन गरिकन यथार्थ विवरण यहाँ पनि पठाउनु पर्यो अख्तियारले, साथै आवश्यक कारवाही पनि गर्नु पर्यो होइन। त्यो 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 मोडलमा जाने भने त्यसरी जाउँ। म त के भन्छु भने यत्रो मिडियाको साथीहरूले के प्रसारण गर्दैछन्, यो मलाई के लाग्छ भने तपाईँको इन्टिग्रिटीमाथि मलाई कुनै शङ्का छैन, तपाईँ जे भन्नुहुन्छ त्यो गरि नै रहनु भएको छ। तर के छ भने यो एउटा नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ, अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि। जब यो म्यासेज गरिरहेका छौँ भने जहाज कसरी उड्छ हेर्नु, इन्टरनेसनल मिडियाले यसलाई कभर गरिरहेको छ, अनि हामी चाहिँ त्यो चलेन चलेन भनेका छौँ। यही त खोजेको थियो कतिपयले त, पोखरामा यस्तै कि चलोस्, भैरवामा यस्तै कि चलोस्, टिआईमा यस्तै कि चलोस्, नेपालमा कुनै प्रोजेक्ट सक्सेस नहोस्, यही त खोजिरहेको छ नि। हेर्नुहोस्, यसमा म प्रश्न भनिदिन्छु होइन, यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भनिदिन्छु, म पर्यटन मन्त्री हो, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, होइन। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन।
यसले सबैलाई बोलाइहाल्छ, कागज पठाउनु
त्यस कारणले होइन, यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन। यहाँ कुनै विभाजन गर्न आवश्यक छैन। तर यसको म फेरि पनि भन्छु कि मान्य राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो यो लेखेको छैनौँ भनेर प्रष्ट लेख्नु भएको छ। यो चाहिँ अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ।
कसरी बन्द गर्ने?
प्लिज म पढौँ, यही त भन्नुभएको छ होइन, यही त भन्नुभएको छ होइन।
अख्तियार पठाउनु पर्यो, बन्द गर्ने भन्नु
विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ।
हो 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 के होइन हो।
पूर्ण रूपमा योग्य बनाएर मात्रै हो, त्यही त
के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल गर्नको लागि त्यो त पूर्ण योग्य बनाएर उडाउनु पर्यो नि त, त्यहाँ लगाएर ठोकाउनु त भएन, होइन ठोकाउनु त भएन हो त होइन।
पूर्ण रूपमा योग्य होइन, के चाहिँ पूर्ण भएन त?
किन चलेन त अहिले?
चलेन अर्को कारण छ, चलेन अर्को कारण छ होइन, चलेन अर्को कारण छ, त्यसका दसवटा कारण छन्।
हो त्यही त भनेको हो, किन चलेन त? हो किन चलेन त? त्यस कारणले भाषा मिलेको छैन।
त्यसमा कुनै होइन त्यसमा म अलिकति ठिक छ, तपाईँको कुरासँग मैले गरेको छैन।
के भने त्यसलाई पुनः सञ्चालन योग्य बनाउनु पर्यो।
यो भाषाले चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा चल्न सक्दैन भन्ने नै देखियो होइन।
अन्तर्राष्ट्रिय स्तरको त अहिले चलिराखेकै छैन,
अरे बाबु तपाईँ चाहिँ नि चलेन होला त, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त।
होइन?
एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्न मिल्दैन कि अध्यक्षज्यू।
त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्ने,
त्यसो त तपाईँले सदस्यको हिसाबले छलफलको क्रममा तपाईँले के भन्न सक्नुहुन्छ भने यो भाषा यस्तो लेखौँ भन्न सकिहाल्छ।
त्यही त भन्दैछु मैले, यो त भाषा मिलेन नि होइन।
यसमा त यहाँ त भन्ने कुरै अरू भन्ने कुरा त्यस्तो केही कुरा आइसक्यो। त्यसमा त त्यो त छलफलको लागि तर त्यो
होइन,
उहाँहरूले बुझाइ भनेको व्यावसायिक उडान भन्नाले अन्तर्राष्ट्रिय उडानलाई मात्रै व्यावसायिक उडान भन्न खोज्नुभयो। व्यावसायिक उडान भन्नाले त डोमेस्टिक पनि त हो नि।
होइन
त्यो पनि त व्यावसायिक उडानै हो, त्यो पनि व्यावसायिक उडानै हो।
चाइना पोखरा, पोखरा चाइना पोखरा।
अलग बाटो हो, तर व्यावसायिक उडानभित्र त त्यो पनि पर्छ नि। प्यासेन्जर उडान त व्यावसायिक उडानै।
त्यस
होइन,
यसो हो मान्यजीहरू, त्यसमा धेरै बहस नगरौँ।
अब नि अब हामी जम्मै एकै ठाउँमा छौँ कि भाषा सरल बनाउँ, चट्ट सकियो कि यो भाषा चाहिँ भाषा मिल्ने गरी बनाऊ, यो त सकियो त, आशय त सबैको एउटै भयो।
हिजो डोमेस्टिक एयरपोर्ट थियो।
छँदैछ, नाउँ छँदैछ, बाँकी थपिन्छ।
होइन सुन्नु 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 सुन्नु, एउटा विषयमा चाहिँ हामी कन्फ्युजन नहौँ है। मेरो आग्रह यसै गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छैन, गर्नुहुन्छ सबैले भन्नुहुन्छ, म त्यो पनि तयार छु। तर क्या चाहिँ प्रक्रियामा संलग्न कि सबै व्यक्ति जिम्मेवारको नाम लेखौँ कि त सैद्धान्तिक रूपले सबैलाई समाउने बाटो खोजौँ।
सभापतिज्यू, म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अर्थ मन्त्रालय यतिदेखि यति भनेपछि एउटै हुन्छ कि मन्त्री? टेराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो नि।
अनि त्यही त त्यति टेरामाक्समा नाम लेखेनौँ हामीले।
अनि सुन्नुहोस् न, इन्जिनियर हुन्छ, ओभरसेयर हुन्छ, साइट इन्चार्ज हुन्छ, डाइरेक्टर हुन्छ, अनि त्यसपछि कन्ट्र्याक्टर हो।
ठिक छ ठिक छ, मन्त्री पनि हुन्छन् नि त त्यहाँ,
मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो लेख्नुहोस् न।
होइन? त्यही त मन्त्री पनि हुन्छन्। हामीले भोलि चाहिँ समाजले हामीले नगिज्याओस् भन्ने हो मेरो चिन्ता हो कि, त्यो चाहिँ समाजले नगिज्याओस् भन्ने हो।
हामीले लेखेको, सुन्नुहोस् यहाँ सभापति, अर्थ मन्त्रालय, अनि त्यसपछि पर्यटन मन्त्रालय, प्रधानमन्त्री कार्यालय हामीले लेखेको छौँ। हेर्नु नि,
अब भाषा चाहिँ मान्य
व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु।
राजेन्द्रज्यू, भाषा चाहिँ राजन मान्यज्यू अलिक भाषा चाहिँ बनाउनु त हो। त्यो त्यसो भए एउटा काम गरौँ
सभापतिज्यू, सिम्पल कुरा छ। यो छलफल भनेकै त्यो भाषा मिलाउन केही मिलेको छैन भने गर्ने हो होइन, मूल आशयमा तलमाथि गर्न पाइन्न होइन।
हो।
जस्तो योगेश मानेले उठाउनु भएको त्यसले चाहिँ नि यो एयरपोर्टै चाहिँ नचल्ने अर्थ लाग्छ भने हेरौँ के लेख्नुपर्ने कुरा हो होइन। त्यस्तो कुराहरू उहाँले भन्नुभयो जस्तो हेर्ने हो। र यो सभापतिज्यू, अब आशय सबको चाहिँ ऊ छ, आफ्नो व्यक्तिगत धारणाहरू हुन्छ नै, तर धेरै साथीहरूले सबैले के भन्नुभएको छ, पास गरेर जाउँ, अब पास गरेर जाउँ होइन, त्यसलाई चाहिँ अगाडि बढाउँ र त्यसमा सचिवालयले भाषा मिलाउने त्यहाँ हामी पनि हेर्छौँ पठाउने बेलामा हेरौँ पठाउँ।
अब होइन, अब यसो गरौँ न त मान्यज्यूहरू।
सभापति महोदय, माननीयज्यूहरू र मिडियाको साथीहरू, ए त्यति धेरै के चाहियो। मैले भनेकै थिएँ जिल्लामा काम थियो र म 2 साढे 2 बजे आइपुग्छु भनेको थिएँ। अब अहिले छलफल भइरहेको विषय पोखरा हो कि भैरवा हो? पोखरा। अर्को मैले एउटा कुरा के भने, समितिमा मैले पटक पटक केही मेथोडोलोजीको कुरा पनि उठाएको थिएँ, फ्याक्ट फाइन्डिङको हिसाबले। तपाईँले कति बेर बोल्नुभयो? तपाईँ बोल्नु नि त, मैले दिइहालेँ टाइम। ओके, मलाई केही पनि भनेको छैन, म त्यति लामो केही छैन भनिरहेको छु सुरुमै, भनेपछि नेपालीमै बोलेको छु त हजुर। उहाँ मधेसी होइन नि। अब ठिक छ, टाइम कसले कति लिनुहुन्छ भन्दा पनि विषय के हो भन्ने कुरा पनि हुन्छ मेजर। र मैले फरक मत भनेर सभापतिज्यूले भन्नुभयो, फरक मत चाहिँ होइन, फरक मत चाहिँ होइन, एक प्रकारले भन्नुहुन्छ भने पूरक मत हो। पूरक मत के हो भने त्यो प्रतिवेदनको विषयमा मेहनत भयो कि भएन? भएको छ, तर त्यसको केही चिजहरूमा मेरो अलिकति यो पुगेन भन्ने छ। अब हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्थ्यौँ त्यो तथ्याङ्कहरू चाहिँ त्यसरी गएन। मैले हिजो पनि एउटा सम्बन्धित साइटको होला, साइट चाहिँ के भन्छ त्यो चाइनिज जल जुन कम्पनीले काम गरेको छ उसको पनि एउटा विज्ञप्ति देखाएको थिएँ। मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ। तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो। असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइनौँ, हामी मार्गदर्शक, सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। 12मा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो? पेमेन्ट टोटल गरिसकेको अवस्था हो कि होइन? के कारणले पेमेन्टको अवस्थाको पोजिसन कहाँ पुगेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ। त्यसैले प्रश्न कुनै के बजारमा चल्छ भन्ने मलाई not a matter. राज्यको जिम्मेवार संस्थालेहरूले दुई देशसँग जोडिएर त्यसका कम्पनी कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अहिले त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिमा मन्त्री आउनुहुन्न भन्ने के पनि थिएन, नआएको भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न चाहिँ मलाई लाग्छ कोही इन्जिनियरहरू हुनुहुन्छ होला अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ। कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनुहोला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नुहोला र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि एडी के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले जो कसैले भने पनि उसले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको, संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई, किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ, ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप भयो, स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा हो, त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त, त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभापतिज्यू, एकदम प्रश्न छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन, म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो
अब यो एयरपोर्ट चाहिँ 4D क्याटेगोरीको विमानस्थल भनेर आइकाओले अनि त्यसपछि तपाईँको एयरथाईले चाहिँ नि परीक्षण उडान गरेको छ, होइन, आइकाओले त्यो भएको भनेको छ। यो 4D माथि नै प्रश्न उठाएको छ प्रतिवेदनले। अब 4D भनेको जनरली आइकाओको एनेक्सले के भन्छ भने 1800 मिटर लम्बाइको तपाईँको 36 देखि 52 मिटरको हवाईजहाजको त्यो पखेटासम्म भएको न्यारो बडी जहाजहरू बस्ने भनेको छ। अब 4D को क्याटेगोरीको एयरपोर्ट होइन भनेर हामीले कसरी भन्न सक्छौँ, होइन? 1800 मिटर होइन 2500 मिटरको रनवे छ, होइन, 45 मिटर त्यसको चौडाइ छ, जहाजहरू बसिरहेका छन्, हिमालय एयरलाइन्सले उडान गरिरहेका छ, चाइनिज एयरलाइन्सहरूले उडान गरिरहेका छ, परीक्षण उडानमा पनि हिमालय एयरलाइन्स गएकै थियो, अहिले पनि चार्टर फ्लाइटमा चाइनिजहरूका चाहिँ उडानहरू भएकै छन्। त्यसकारणले यो कुरा हामीले भनिरहँदाखेरि भोलि त्यो एयरपोर्टमाथि चाहिँ अरू प्रश्नहरू उठ्न सक्छन्। कारबाहीको सिफारिस गर्नुभएको छ व्यक्तिहरूलाई, त्यसमा मलाई के लाग्छ भने त्यो ऱ्यान्डमली लेखेको छ। जसले 145 मिलियनबाट 215 मिलियन बनाउने अध्यक्षता गर्यो, त्यसले त्यसलाई पास गर्यो, त्यसको नामै उल्लेख छैन। त्यो बेलाको डिजीको, म नाम लिन चाहन्न, त्यो बेलाको डिजीको उहाँहरूले नामै उल्लेख गर्नुभएको छैन। जसले रिठे डाँडा काट्नको निम्ति बजेट एलोकेट गर्यो डिजी, उसको नामै लेख्नु भएको छैन। बिचका केही एक दुईजना डिजीको लेख्नु भएको छ, अनि 7औं 8औं 9औं कति तहका कर्मचारीको लेख्नु भएको छ। ती हरेक मान्छेको त्यसमा बदमासी के थियो त? उनीहरूलाई जब कारबाहीको सिफारिस गर्ने हो भने त हरेकको अलग अलग डिस्क्रिप्सन चाहिएला नि त। फलानाले यो गल्ती गरेको हुनाले कारबाही हुनु पर्यो, फलानाले त्यो गल्ती गरेको हुनाले कारबाही हुनु पर्यो भन्ने कुरा पनि चाहिएला। तर त्यसको पुष्टि हुने पर्याप्त आधार चाहिँ त्यहाँ देखिँदैन। र मलाई के लाग्छ भने व्यक्तिहरूको सन्दर्भमा बायस भएर के कारणले रिस उठेको छ, त्यो चाहिँ कहाँ चाहिँ त्यो रिस उठेको बिरालो कहाँ गएर तपाईँको रुख चिथोर्छ भने जस्तो गएर त्यहाँ चाहिँ नामहरू कतिपय उल्लेख भएको छ, होइन। र जब प्रारम्भिक बेलाका अधिकारीहरू नै त्यहाँ तपाईँहरूले उल्लेख गर्नुभएको छैन, त्यसपछि निर्णय प्रक्रियामा सामेल भएका व्यक्तिहरू छैनन्, त्यसपछि तपाईँले चाहिँ अब भन्सार छुटको सन्दर्भमा मैले अघि भनिहालेँ, अर्थमन्त्रीहरूको सिफारिसमा अर्थमन्त्रीहरूको निर्णयमा भन्सार छुटको कुरा भएको छ, अर्थमन्त्रीजीहरू यसमा तानिनुहुन्छ कि तानिनुहुन्न, होइन, त्यो कुरा पनि महत्त्वपूर्ण छ। त्यसै गरिकन अन्य व्यक्तिहरू जो जो यसमा छ, अब चाइनिजहरूको वक्तव्य आयो त्यसमा अब्जेक्सन गर्नुभएको छ, ठिक छ, तर चाइनिजहरूलाई चाहिँ यो एयरपोर्टको अध्ययन उपसमितिले उनीहरूसँग हामीले कन्सल्ट नै गरेका छैनौँ नि, होइन। तपाईँहरूको बारेमा यो प्रश्न उठेको छ, तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरा त एउटा पार्ट हो नि, महत्त्वपूर्ण पार्ट हो नि। चाइनिज चाहिँ कन्ट्र्याक्टर पनि, चाइनिज गभर्मेन्ट पनि, एक्जिम ब्याङ्क पनि त महत्त्वपूर्ण पार्ट हो। उसँग त केही राय सल्लाह नै छैन, छलफलै छैन। छलफल नभइकन उसको बारेमा कसरी चाहिँ हामी लेखिरहेका छौँ, उसले के भन्छ त, उसको प्रतिवाद के छ त यसमा, त्यो कुरा त आउनु पऱ्यो नि त, त्यो प्रतिवाद पनि आएको छैन। अब फ्लाइट प्रोसिडियर बनेन भनेको छ, फ्लाइट प्रोसिडियर 2017-18 मा बनेको छ, 22सम्म बनेन भन्नुभएको छ। फ्लाइट प्रोसिडियर बनाएर चाइनिज कन्ट्र्याक्टर कम्पनीले ल्याएर क्यानलाई बुझाइरहेको छ, होइन, त्यो डकुमेन्ट नै हेर्नु भएको छैन होला, होइन, डकुमेन्ट हेर्नु पऱ्यो, होइन, त्यसलाई पछि 22मा अझै एप्रुभ गरे हो, होइन, सबै डकुमेन्ट नै राम्रोसितले हेरेको देख्दिनँ मैले। अब त्यसपछि फाइनल्ली मेरो भनाइ के छ भने यसलाई अलिकति हेलचेक्राइ ढङ्गले हामी गयौँ भने भोलि हामी इन्टरनेसनल आर्बिट्रेसनको ठाउँमा गएर उभिनुपर्ने हुनसक्छ, होइन। यस्ता धेरै केसहरू नेपालको आर्बिट्रेसनमा हामी पराजित भएका छौँ, यो सामान्य कुरा होइन, होइन। यसमा के भएको छ, गल्ती भएको छ कि छैन कि, राम्रोसितले हेरौँ। तर हचुवाको भरमा हामी चाहिँ यतिलाई कारबाही गरेर यस्तो भएको छ, प्राविधिक ढङ्गले एयरपोर्ट खतम छ, उहाँ छ त्यहाँ छ भनेर भन्दै हिँडियो भने यसले भोलि चाहिँ नेपाललाई आर्बिट्रेसनमा तानेर लाने खतरा हुन्छ। त्यति बेला हामी चाहिँ कुन हालतमा पुग्छौँ विचार गर्नुपर्छ। हाम्रो जस्तो एउटा पार्लियामेन्टले अलि सोची विचारिकनै निर्णय लिनुपर्छ भन्ने लाग्छ।
चिज चाहिँ फेरि राजेन्द्र लिङ्गदेन र यो समितिको मानिसहरूले मात्रै होइन, हाम्रो महालेखा परीक्षकले पनि औँल्याएको छ, बेरुजु भनेको छ। अब हामी यहाँ कतिपय साथीहरू बेरुजु चाहिँ भ्रष्टाचार होइन भनेर पनि भन्छौँ। बेरुजुका प्रकृतिहरू हुन्छन्, माननीय राजन केसीले बारम्बार भनिराख्नु भएको छ। तर बेरुजु पनि कतिपय सन्दर्भमा भ्रष्टाचार हुन्छ र कतिपय ठाउँमा यो बेरुजु मात्रै हो र यो असुली मात्रै गर्नुपर्ने विषय हो र यो भ्रष्टाचार होइन भनेर अदालतले फैसला गरेको छ र कतिपय ठाउँमा अदालतले नै फैसला गरेको छ यो बेरुजु यो भ्रष्टाचार पनि हो भनेर दण्डित पनि गरेको छ। त्यस कारणले यो छानबिनको विषय हो, यो हामीले टुङ्गो लगाउने भन्दा पनि यो छानबिन गर्नुपर्छ र हाम्रो आँखाले देख्दाखेरि यो मिलेमतो हो र भ्रष्टाचार गर्ने मनसायका साथ त्यो कर छुट दिइएको भन्ने कुरा हो र त्यो त टुङ्गो लगाउने कुरा त सम्बन्धित निकायले चाहिँ गर्छ। मैले अघि भने अदालतले दुइटै कुरा गरेको छ, यो बिरुजु भ्रष्टाचार होइन पनि भनेको छ, तर यो बिरुजु भ्रष्टाचार हो पनि भनेर अदालतले नै सजाय पनि गरेको छ। त्यस कारणले आफ्नो अनुकूल नजिर बोकेर हामी हिँड्छौँ, तर अब यो छिनोफानो गर्ने जिम्मा सम्बन्धित निकायलाई हामीले दिउँ, तर अब यसलाई यो अध्ययन गर्ने त्यो गर्ने भनेर अब यो मुद्दालाई चाहिँ नि त्यतिकै समाप्त पार्ने र भ्रष्टाचारीलाई चाहिँ नि उन्मुक्ति दिने काम नगरौँ। अब यो 4D क्याटेगोरीको होइन भनेर चाहिँ नि हामीले भनेको छैन प्रतिवेदनमा, फेरि यो भ्रम हुनु भएन। यो भनिए अनुसारको सर्भिस यसबाट प्राप्त भएन भन्ने कुरा चाहिँ हामीले कुनै न कुनै प्रकारले किन औँल्यायौँ भने यो क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भनेर हामीले चाहिँ नि बनायौँ, तर त्यो अनुसारको सर्भिस त भएन। सम्पन्न भएको भनिएको 3 वर्ष बित्दाखेरि पनि व्यावसायिक उडान भएन। अब यहाँ खुब हाम्रो बिचमा चाहिँ एउटा फरक पर्यो। यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा हामी धेरै अल्मलियौँ। यो बनाएको त आन्तरिक विमानस्थल होइन नि त, यो त अन्तर्राष्ट्रिय विमानस्थल हो। हामीले अहिले उठाएको विषय भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको उडान भएन भन्ने कुरा हो र प्लेन आउँदै आएन भनेको होइन। फेरि प्लेन आइराखेको छ, तर कस्तो आयो भन्दाखेरि अब चार्टर्ड विमानहरू आयो, कार्गो विमानहरू आयो, तर व्यावसायिक उडान प्यासेन्जर बोकेर नियमित रूपमा उडान हुन सकेन। किन हुन सकेन? त्यसकारण यसको स्तरमै पनि समस्या हुन सक्छ। यो त अध्ययन गर्नु पर्यो, राजेन्द्र लिङ्गदेन समितिले भन्न सक्दैन यो चिज, होइन? मानिसहरूले भन्छन् र त्यति मात्र होइन, हामीले छलफलमा आमन्त्रण गरेका विज्ञहरूले भनेका छन् फुल लोड लिएर यदि त्यसलाई त्यहाँको एभरेज टेम्परेचर 27 डिग्री मान्ने हो भने फुल लोडमा आउन सक्दैन, 7 देखि 10 टन लोड घटाएपछि मात्रै प्लेन ल्यान्ड हुन सक्छ, त्यो पनि न्यारो बढी भनेपछि त व्यावसायिक उडान त त्यहाँ हुँदैन, नाफा हुँदैन, मान्छे घटाएर लोड घटाएर जानुपर्छ भने त कसले लान्छ? सायद अहिलेसम्म चाहिँ भएको त्यही होला। अब नाफाको त के कुरा गर्नुहुन्छ माननीयज्यू, किनभने त्यो नाफा र आम्दानीको कुरा त छैन कि टिआइएमा गरेको आम्दानीले अहिले त्यहाँको खर्च र ब्याज धानिराखेको छ भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महँगो ट्याक्स लगाएर असुल गरेको पैसा चाहिँ त्यसको ब्याज तिर्नमा खर्च भइराखेको छ, त्यहाँको कर्मचारी पाल्नमा खर्च भइराखेको छ। त्यसकारण यो कुनै पूर्वाग्रह राखेर हामीले कसैलाई गरेको अथवा अध्ययनै नगरेर केही नै नबुझेर त्यसै ठोकिदिउँ भनेर ठोकेको चिज होइन। यसलाई यति धेरै अवमूल्यन गरेर होच्याएर भन्नुहुन्न भन्ने मलाई लाग्छ। अब उपसमितिको उद्देश्य के थियो? एयरपोर्ट किन चलेन भन्ने चाहिँ हेर्नुपर्ने थियो भन्ने जस्तो आयो, त्यसमा प्रतिवेदन बोलेन भन्ने कुरा छ। अब उपसमितिले पहिले त त्यहाँ प्लेन किन उडेन भनेरै खोजेको हो, तर सँगसँगै यहाँ अर्को विषय पनि उठेको थियो, त्यहाँ त्यो निर्माण क्रममा व्यापक अनियमितताहरू पनि भएको छन् भन्ने प्रश्नहरू पनि चाहिँ उठेको थियो। त्यो चिजलाई पनि हामीले बोकेर गयौँ। जाँदाखेरि जरामा के देखियो भने त्यहाँ प्लेन नउड्नुको पछि भ्रष्टाचार, अनियमितता नै हो कि त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने भन्दा पनि त्यो प्रोजेक्ट ल्याएर भ्रष्टाचार गर्ने अथवा कमिसन खाने उद्देश्य देखियो र त्यो अनियमितता अहिले चाहिँ हेर्दै जाँदाखेरि यी सबै चिजहरू आयो र हामीले अहिले चाहिँ त्यो पूर्ण रूपमा चालु हुने अवस्थामा ल्याउनु पर्यो भने जस्तै अहिले त्यो विमानस्थल हामीले उडान योग्य छैन भनेर कहाँ भनेको छ प्रतिवेदनमा भनेको छैन, तर अहिलेसम्म व्यावसायिक उडान नहुँदाखेरि यसको प्राविधिक समस्या छ कि अध्ययन हुनुपर्छ, त्यो विषयलाई चाहिँ हामीले औँल्याएको छ। उडान अयोग्य भनेर अहिले हामीले डिक्लेयर गरेको छैन, किनभने यहाँ अघि पनि प्रश्न उठेको छ, हामी प्राविधिक होइन र हामीले प्राविधिक लिएर गएको छैन। तर माटोमा किन क्वेसन उठायौँ भन्दाखेरि 2 अरबभन्दा बेसीको माटो ल्याउने भनेको छ, तर उनीहरूलाई मगाएको कागजमा कहीँ पनि माटोलाई चाहिँ भुक्तानी दिएको अथवा किनेको, निर्माण व्यवसायीले माटो किनेको, ट्याक्स तिरेको अथवा वरिपरि कहीँ पनि बुझ्दाखेरि त्यो तहको माटो खरिद गरेको कहीँ पनि देखिँदैन। त्यस कारणले त्यो विषयमा प्रश्न उठायौँ मात्रै होइन, विभिन्न प्रतिवेदनहरू र खास गरी सरकारको आधिकारिक निकाय भनेको संवैधानिक अङ्गै महालेखा परीक्षकले त्यो त 20 फिट डाउन छ भनेर उसले औँल्याएको हो, राजेन्द्र लिङ्गदेनको कमिटीले औँल्याएकै होइन, उसले औँल्याएको छ भनेपछि हुनुपर्ने भन्दा 20 फिट तल छ भनेपछि 2 अरबको माटो कहाँ लगायो त? हामीले त क्वेसन उठाउने भयो। त्यस कारणले त्यहाँ अनियमितता भएको हुनसक्छ, हेर्नु पर्यो त्यसलाई। हामीले कुनै पूर्वाग्रह चाहिँ नि राखेन। अब समितिमा भएको साथीहरूले अध्ययन पुगेन, यो हामीले बोल्नै नहुने विषय बोल्यौँ जस्ता चाहिँ एकजना साथीले राख्नुभयो। अब प्रतिवेदन सार्वजनिक भएको भन्ने विषयमा पनि गर्नुभयो। मैले त फेरि पनि दोहोऱ्याएर भन्छु, संयोजकको हिसाबले प्रतिवेदन मैले सार्वजनिक गरेको छैन, तर यो सार्वजनिक हुनुपर्ने विषय हो, यो आम जनताको सरोकारको विषय हो। यस्तो विषय त व्यापक रूपमा बाहिर जानुपर्छ, छलफल हुनुपर्छ, यसका क्रिया प्रतिक्रियाहरू आउनुपर्छ र हामी यथार्थमा पुग्छौँ। यो गोप्य राख्नुपर्ने विषय होइन। त्यस कारणले त्यसलाई ठुलो रूपमा गर्नुहुन्न। अब भ्रष्टाचार भएको छ भने कुनै हालतले छोड्नु हुँदैन भन्ने, तर यो फाइल अगाडि बढ्नै नदिने होइन। अब त्यो के हो होइन, फेरि छलफल गर्नुपर्छ, व्यापक छलफल। एक वर्ष छलफल गरिसक्यो, एक वर्ष छलफल। त्यस कारणले यो कुरा दुनियाँले देखिराख्छ है, यो सबैले देखिराखेको हेरिराखेको चिज भएको हुनाले केवल मेरो या अर्को माननीय सदस्यको कुरा होइन, हामीले समग्र यो जनप्रतिनिधिहरूको गरिमालाई जोगाउने गरी हामीले कुराहरू गर्नुपर्छ। यो जुन फरक मत होइन, अघि माननीय गोकुलले चाहिँ भन्नुभयो, उहाँले मलाई चाहिँ पहिले यो पूरक मत हो, त्यसैले त्यसलाई चाहिँ हामीले यो प्रतिवेदनमै समावेश गरेका छौँ। अध्ययन गर्नेले त्यो विषय पनि अध्ययन गरेर त्यो विषय पनि समेटेर जाओस् भने त्यसले सपोर्टै पुगेको छ भन्ने मैले ठान्छु। अब मानिसहरूमा सोधपुछ भएन भन्ने कुरा होइन, हामीले गरेको छौँ। अब हामीले यो त्यो हेलिकप्टर पनि उडाउन मिल्दैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले राख्नु हुँदैन। होइन, आन्तरिक विमानस्थलको हिसाबले अत्यन्तै राम्रो विमानस्थल बनाएको छ होइन। त्यो विमानस्थल बनेपछि आन्तरिक उडानमा राम्रो भएको छ। अहिले यात्रुको सङ्ख्या चाइनिज त्यो कन्ट्र्याक्टर कम्पनीले लेखेको त्यही कुरा हो, आन्तरिक उडानमा चाहिँ वृद्धि भएको छ। तर हामीले उठाइराखेको अन्तर्राष्ट्रिय स्तरको उडान भएन, अन्तर्राष्ट्रिय स्तरको उडान भएन है। यति धेरै ऋण लिएर, यति धेरै महँगो ब्याज तिरेर हामीले यति गौरवका साथ प्रचार गरेको आयोजनाले जे प्रतिफल दिनुपर्ने त्यो भएन। त्यस कारणले हामीले व्यावसायिक उडानमा ध्यान दिउँ भनेर छ। अर्को गम्भीर कुरा, यो वैदेशिक लगानी हो, यस्ता विषयमा सावधानी अपनाउनुपर्छ र बोल्दा होसियारी अपनाउनुपर्छ भन्ने कुरा जो छ, र यो चाहिँ चाइना सरकार रिसाउँछ भन्ने हिसाबको जो कुराहरू गरेको छ। हेर्नुहोस्, हामी सार्वभौम देशका सार्वभौम सांसदहरू हौँ, जनताका प्रतिनिधिहरू हौँ। हाम्रो उत्तर या दक्षिण कसैसँग न नजिक न टाढा, हामी सबैका मित्र हौँ। तर राष्ट्रियताको सवालमा हामीले यस प्रकारको लुते कुरा गर्नु हुँदैन। चाइना सरकारले हामीलाई ब्याजमा ऋण दिएको हो, त्यो अनुदान दिएको होइन, 2% ब्याजमा। त्यो रकम सदुपयोग भयो कि भएन भन्ने कुरा हेर्न पाउने र त्यसमा चाइना सरकारको तर्फबाट पनि केही कमी कमजोरी भएको छ भने औँला उठाउने र त्यसमा सोध्न पाउने अधिकार हामी सुरक्षित राख्छौँ। र त्यस विषयमा कुरा उठाउँदाखेरि चाइना रिसाउँछ कि भनेर हामीले डर राख्नु हुँदैन। यो मैले होइन, हाम्रा छोरा नातिले समेत यो चाहिँ ऋणको भार बोक्नुपर्नेछ। त्यसकारण यसमा हामीले चासो राख्नुपर्छ। कुनै पनि वैदेशिक ऋण र अनुदान जसरी हामीले विगतमा प्रतिफलमा ध्यान नदिएर दातालाई खुसी पार्ने प्रयोजनमा हामीले काम गर्दै आयौँ, अब त्यो परम्परा चाहिँ तोड्नुपर्छ। र यसमा दुरुपयोग भयो, गलत भयो भन्दाखेरि चीन रिसाउँदैन पनि, रिसाउनु पनि हुँदैन, रिसाउँछ भने पनि अब हामीले डराउनु हुँदैन। यो चाहिँ यसमा त हामीले धेरै टाउको दुखाउनुहुन्न भन्ने छ। अब लागत बढाउने लजिक छ, तर त्यो लजिकलाई काट्ने लजिक चाहिँ तिमीहरूसँग देखिँदैन यो प्रतिवेदनमा भन्ने जुन कुरा आयो है, यो लजिक कथित लजिक छ, त्यो मैले अघि पनि भनिसकेँ। र अब यो लजिकलाई काट्ने भनेकै त्यो बढाउने जुन लजिक पेश गरिएको छ त्यो कुनै ऐन कानुन र प्रचलनमा टेकेर गरिएको छैन, कुनै ऐन कानुनले सपोर्ट गर्दैन। अब चाइनिजसँग छलफल नै भएन भन्ने कुरा आयो, अब त्यो हामीले आवश्यक ठानेनौँ। मूल रूपमा हामीले हाम्रो पक्षलाई हेऱ्यौँ, अनियमितता देख्यौँ, किनभने अन्तिम टुङ्गो लगाउने निकाय हामी होइन। हामीले यो अनियमितता भएको सम्म पत्ता लगाएर सम्बन्धित निकायलाई सिफारिस गर्ने हो। त्यस कारणले म माननीय सदस्यहरू सबैलाई निवेदन गर्न चाहन्छु, अब यसलाई लामो अल्झाएर नराखौँ, नअल्मल्याउँ। यहाँ राय पनि चाहिँ करिब करिब प्रष्ट ढङ्गले आइसकेको छ। हामीले यसलाई आज अख्तियारमा आवश्यक छानबिन गरेर।
2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्या होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु मैले। त्यस कारणले मैले पार्टी कसैको भनेको थिएँ, मैले भनेको थिएँ सरकारको दलीय छायाबाट पनि हामी माथि उठौँ। जोसुकै त्यो निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु, तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरामा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसले विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा प्लस टू गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास गरिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ, जुन भोलि त भैरवाको एयरपोर्ट उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला। यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाई सुनिरहेको छु। आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि, राजनीति भनेको वेभ हो। जसरी हावालाई हातमा समात्न सक्दैन त महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेको छु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेको छ, यसलाई तल झन् डिक्ले होइन डिके नगराउँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेको छ, स्खलन स्खलन भन्छ, जसरी भूस्खलन हुन्छ त्यस्तै पोलिटिकल स्खलन भन्छ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन। त्यस कारणले दबावमा नभइकन, कसैको सल्लाहमा नभइकन जे देख्छ, जे डकुमेन्ट देख्छ त्यो अनुसार हामी जाउँ न, सकिहाल्यो नि। अनि हामी अनि राम्रो काम गऱ्यो भने भोलि पार्टीले टिकट देला, नराम्रो काम गर्यो टिकट दिए पनि जित्ने कहाँ हो? 165 275मा 165 निर्वाचित छ, 165 टिकट त दिन्छ, जित्छ सबै, आफ्नै कर्मले हार्छ, आफ्नै कर्मले जित्छ पनि, खालि पार्टीको लागि जित्छ।
यो
त्यस कारण मैले लास्टमा अब सभापतिले मेरो समयतिर ध्यान गर्नुभयो, त्यस कारण मैले लास्टमा गर्छु।
मैले समयमा होइन, विषयमा चाहिँ ध्यान गएको
त्यस कारण मैले के भने यो रिपोर्टको जे आएछ त्यो पठाइदिनु। र दोस्रो कुरा डेमोक्रेटिक प्रणाली पनि छ। यदि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यदि कुनै शङ्का लाग्छ सभापतिजीलाई त त्यो भोटिङ गराइहाल्नुहोस्, के कुन पक्षमा जान्छ, सकिहाल्यो नि। त्यसै प्रतिवेदन बहुमतबाट आएछ भने त्यो अल्पमतको त्यो एनएक्सको लागि मात्र हुन्छ।
होइन, मैले
सहमत मैले होइन प्रोसिडरको पनि कुरा हो,
मसँग जोडेर मैले आजसम्म यो विषयमा केही अभिव्यक्त गरेको छैन है।
होइन हजुरलाई भनेको छैन, मैले भनेको कि डेमोक्रेटिक एउटा चलन छ, सभापतिले माथि आरोप लगाएको होइन नि।
ए
आज गर्नै पर्छ
होइन, मैले के भने भने अब यसलाई भन्यो भने होइन अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन आजै यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ।
टुङ्ग्याउनु पर्छ अब यो।
त्यस कारणले।
धन्यवाद।
हाम्रो काम भने चाहिँ त्यसमाथि गडबड भएको भन्ने कुरामा साझा निष्कर्ष हो कि। अब अरू कानुनी कारवाही के गर्ने भनेर चाहिँ यहाँबाट निर्णय लेखेर पठाउन अव्यवहारिकै हुन्छ, गैर कानुनी पनि हुन्छ
उतैबाटै हुन्छ।
हो
है, गैर कानुनी नै हुन्छ त्यो। किनभनेदेखि त्यो चाहिँ फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन, यसमा कुनै गलत कुरा बोलाएको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो।
होइन
मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त, त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थप अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेकै अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ, यसमा यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यस कारणले त्यो चाहिँ अब तिम्रो पल्टामा हालिदिएका छौँ, तिम्रा सम्पूर्ण संयन्त्र लगाएर यसमा आर्थिक कुरा, त्यसमा निर्णय प्रक्रियाका कुरा र त्यो प्रारम्भिक चरणदेखिको यहाँसम्म आइपुग्दाको कुरा भन्ने छ मेरो चाहिँ क्या। त्यसमा प्रारम्भिक चरणदेखि यहाँसम्म आइपुग्दाको कुरामा जो जे जसरी संलग्न र छन् वा छैनन्, अहिले हामीले नै त होस् त होइनस् भनेर त्यो तरिकाले होइन कि उसले आफ्नो विधिद्वारा छानबिन गरिसकेपछि अभियोजन त उसैले गर्ने होला नि त हो। त्यसो भइसकेपछि त्यो भाषामा चाहिँ पठाइदिउँ है, कभरिङ लेटरमा त्यो हालिदिउँ। अब बाँकी कुरा त यसमा के छ भने यी चिज पनि हालिदिउँला।
अब यसमा पनि मूल समितिले ओन गरेर त मेरो चाहिँ थप राय पनि ओन गर्ने होला नि त, हो।
होइन त, त्यो होइन, सबै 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 होइन, यहाँ मैले मैले चाहिँ के अरे थप पूरक प्रश्नहरू समेत पनि भनेको छ होइन।
त्यसमा मैले थप लेखिदिनु पर्ने भयो भने मैले लेखिदिन्छु तपाईँहरूले। ल ठिक छ, त्यति भयो भयो।
यी सबै प्रश्नहरूलाई चाहिँ भरे
नपठाउने त कसैले भनेकै
अनि हामी त्यो 8 जनालाई कारवाही गर्ने भनेर मात्रै पनि लेख्छौँ।
लेख्दैनौँ त्यो निर्णयमा लेख्दैनौँ त्यस्तो।
र फर्केर चाहिँ अर्को एकछिन होइन म सबै छु।
र
मेरो फर्केर फेरि एउटा कुरा चाहिँ के छ भने अब रोगो लाइनै यसैमा पर्न गएको कुरालाई पनि राजनीतिक विषय बनाउने कुरा चाहिँ एकदम गलत कुरा हो है।
अब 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 यसो अब सकौँ।
अनि त्यो होइन अब नभन्नु सभापतिज्यू, मान्छेलाई चोट हान्ने होइन नि। अनि त्यो माओवादी र काङ्ग्रेस टाँसिया।